ह्याप्पी दसैँ।
अब लाउरे छोराहरू छन्, अब लाउरेलाई धेरै दिन सकिँदैन है।
सय है मेरो 100।
ए सही।
फेरि त 100को बिचमा त 500 पनि छ गाइस। यही भन्दा।
यहाँ चाहिँ पेत्ते लुकी लुकी हेरेर केरा खायो। Guys, good morning. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सबजना सन्चै आरामै नै छौँ। सबजनालाई ह्याप्पी दसैँ। चाहिँ अब खाजा कार्यक्रम भइरह, बिहानको नास्ता।
तपाईँको रोटी दह्रो भइसक्यो।
म यहाँ खाजा खाँदैछु। अब यहाँ चाहिँ लुगा धुने चलिरह। पेत्ते
हजुर।
हाम्रो काका पानी बोक्दै। कस्तो भयो परोठा?
अङ्कललाई पनि देखाइदियो बाबा।
मिठो भयो? ए, यहाँ चाहिँ सुकुटीको अचार, यहाँ चाहिँ दही, सुकुटी, अचार, परोठा, आलु परोठा।
तपाईँ खानु नि त म हालिदिन्छु।
ल आलु परोठा खाएर भेट गरौँ ल। अब नुन दिन गर्नु पऱ्यो। यो चाहिँ रेडिमेड मेहेन्दी लाउने कार्यक्रम चलिरह। यो चाहिँ मैले लगाइदिएको हो पेत्तुलाई, दामी बसेर। यो चाहिँ यस्तो टक्क लगाएर मिलाएर लगाइदिने। पेत्तुको मेहेन्दी भयो क्लियर।
ओके।
कस्तो देखियो? दामी देखियो।
लाइटमा देखाउनु पर्ने हो कि बाहिर झन्।
मैले लगाइदिएको यो चाहिँ मैले आफै डिजाइन बनाएर लगाइदिएको हो।
चाहियो भने कन्ट्याक्ट गर्नु।
खबर गर्नु लाग्यो।
यहाँ चाहिँ पेत्ते लुकी लुकी हेरेर केरा खायो। हाम्रो घरको मान्छे यस्तो हो भने केरा हेर्नै हुन्न, लुकी लुकी केरा खाएको। हजुर माथि गएको त पेत्ते त एक टलाएर लुकी लुकी केरा खाइदियो। ल गाइस, मेहेन्दी सेहेन्दी लाग्यो। अब चाहिँ लुगा सुगा लाउनु लाग्छन्। मेहेन्दी सेहेन्दी लगाएर अब लुगा लाउने गरम गिरम भयो। अब रेडी सेडी भएर मुखसुख धोएर देखाउँला। ल गाइस, हामीले अब लुगा सुगा नि भयो, रेडी नै भयो। मैले अब जस्तो लगाइरहेको छु लुगाहरू, मैले लुगा लगाइसकेँ। मैले पर्फ्युम नसकाइदिएँ है, मेरो आफ्नो पर्फ्युम लुगा खाएर हेर्दा मेरो दुई पर्फ्युम झिकेको कसरी
विदेशी भाइ।
अनि सर्किँदैन अलिकति।
ए यस्तो
यहाँ चाहिँ म चाहिँ कस्तो देखिन्छु भनिदिनुहोस् होला, राम्रो देखिन्छु नराम्रो देखिन्छु।
मार्केट खायो नि यार, मार्केट खायो।
ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ। यहाँ चाहिँ हाम्रो मैचाङ यस्तो राम्ररी भएर झिलिमिली राम्ररी भएर भाउजूले अच्छी त बनाउनु भयो। अच्छी त। यो चाहिँ हाम्रो कानमा लाउने पैसा भाउजू र काकी भएर पूजा गर्नु लाग्यो यहाँ।
जमरा।
ल गाइस, हाम्रो पूजापाठ नै भइसक्यो। यहाँ चाहिँ अब काकाले टिका बनाउनु लाउनु भयो। हाम्रो काकी झिलिमिली बत्ती तिहार आइसक्यो काकीलाई। अब टिका लाउने कार्यक्रम गर्नु। काकीले लगाइसक्यो, काकाले टिका, काकीले टिका लगाउँदैछन्। कति हो कति किन देखाउने र गाइस?
पैसा त देखाउनु पाइँदैन है गाइस। अब
ए काकीले काका लुकाएर दिइसक्यो पैसा।
ल यसो दुई चार वर्षै गरिसक्यो टिका लाउनु पाऊँ। अब लाउरे छोराहरू छन्, अब लाउरेलाई धेरै दिन सकिँदैन है।
कति 50
अब त्यस्तै छ,
त्यही 5 रुपियाँ।
त्यही नै छानी छानी हेरेछु मैले कुन दिन भनेर, त्यो नै छानी छानी झिक्दैछु।
ब्लगमा आउँछ पापा।
लाउरे गाइस छन्। अब
ए भगवान्, ट्याक्कै 1000 आयो है।
ल फोटो ढोकिदिउँ। के हो आफ्नो छोरालाई त आशिष नि लुकी लुकी देखान् क्या हो, सुन्ने आशिषै सुन्ने छैन त।
लुकी लुकी दिने न लुकी लुकी हो त अब। अनि
के हो छोरा लुकी लुकी ड्राइभर बनाइदिने विचार छ क्या, हामीलाई नथाहा पाएकै।
ड्राइभर भन्नु त साउ भन्नु कस्तो अनि साउ भन्दा कस्तो यार त ड्राइभर त्यो साउ नै बनाउने हो।
ड्राइभर गाडीको साउ ड्राइभर।
एउटा बुहारी पाओस् राम्रो। यहाँ जग्गा अब एक दुई वर्षपछि यहाँ जग्गा भरिन्छ है गाइस, राम्रो बुहारी आउँछिन् हाम्रो।
जग्गा यहाँ चाहिँ अब 2-3 वर्षपछि लिएर आउँछु है गाई। आउँछिन् बुहारी आउँछ।
ल विशेष आइयोस्, राम्रो पुगोस्, होस्टेल खोज्ने सपना पुगोस्।
ससुर र सासु हुने बाबै ढाक्न पर्छ। यिनीहरूको है।
पहिलो दसैँ। ल ल ल ल
ल दाइ त
पहिला दसैँमा 1000को नोट आउँछ जस्तो लाग्यो।
मलाई त अब 200 हो कि कति हो।
आइयोस्, सधैँ टिका लाउन पाऊँ, बुढालाई हेला नगर कहिले नि।
महिलाकै यहाँ 5-5 रुपियाँ फेरि हराउँछ एकैचोटि भनेर गोजी नहराउ।
अब ल ल
म त
ल गाइस टिका लगाइसकेँ।
विकास थोडी म मात्रै पुरानो लागि निदरै
मान्छेले यो जालै लान्छन् नि,
ल भाइ,
यहीँ यहीँसम्म लगाइदिन्छ।
ल ल
लान्छन्।
यस्तो फोटो खिचिएले
ओए नानीलाई त यार हेला गरे यार,
ल
अनि
नरुने भाउजू फेरि दाइले सम्झी सम्झी फेरि एक्लै भयो भनेर।
लास्टमा यस्तो बेइज्जत त नगरे पनि हुन्थ्यो यार।
ल हिरो मान्छेले त के चाहिँ लाउरे नि भाउजूले दिन्थ्यो त
कपालै छोपेको
अब कपाल भइसक्यो, छोपिने कपाल नभए त
4000।
1000 त 500।
कहाँबाट छोपिनु र? के भयो? ल पोखरा जाने गाडीबाट आइहाल्छ त यतिले त, अरू कहाँ काठमाडौँ पुग्नु र त।
गरिबै फिल पोखरा जाने
त्यही भएर ड्राइभर हुनुहुन्न नि त भाइ।
साहु भन्नु न कस्तो ड्राइभर हो र गिल्लै हाने यिनीहरूले त यार।
साउ साउ
म साहु नभइकन भएन कि यिनीहरूले मलाई ड्राइभर ड्राइभर हेला गरेँ होइन। पख तिमीहरूलाई साहु बन्छु अनि म देखाउँछु।
आयोस्
बाबु यो चाहिँ कलेजतिर नि हेर्छन् होइन बोलो भाइ, सबैतिर फेरि न मलाई काटै।
हक्या ताक्या फुकुस मान्ने जसलाई मान्नु
मेरो भाइले हेला नगर,
नाम
छोरोलाई भतिजो।
भतिजोलाई
काकाले त फेरि भाइ भनिदिन्छन् मलाई फेरि यहाँ।
यतिको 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 भाइ कसैले पाउँछ?
यता सानोटा भाइ भन्छ
यतिको भाइ पाउँछ कसैले?
पाउँदैन
अनि मेरो भाइ भनेकै पुरा ऊ हो के, संसारमा खोज्दा नि पाउन्न कि तिमीहरूले, बुझ्यौ
हिरो हो नि।
के यस्तो
नि?
गाइस यसलाई पनि कतै छ नि यसो खोज्दै हुन्छ, बडा बिग्रे खायो।
ए भगवान्,
खुट्टा राखिदेऊ।
न त खुट्टा नहुनुपर्छ सासूको।
क्यामेरामा
मेरो आशिष चाहिँ छिटो देउरानी आओस् त्यही हो।
ओ बाप
छिटो यो ठाउँ भरियोस्।
फोटो त ढाउने होला होइन?
भाउजू आँटो हुने खुट्टा ढोक्ने होइन। ओए चोइ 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 ए चोइ चोइ चोइ।
कति हो? 100 है मेरो 100, फेरि त 100को बिचमा ठाउँ 500 पनि छ गाई। यही भन्दा
ल अब हाम्रो पाले टिका सिका लगाउने मलाई नि यति नै आओस्।
यहाँ पत्रेको पोलो लगाइदिनु, त्यस्तो पर्स निकालेर
निकाल्ने
अय्या
होइन म पैसा हालेर निकाले
फर्स्टचोटि भाउजूको हातले टिका, फर्स्टचोटि सेकेन्डचोटि हजुर?
सेकेन्ड होला नि।
कतिचोटि लगाइसक्यो मेन्टीले।
पहिला नै लाएको थिएँ।
सेकेन्डचोटि हाम्रो फर्स्ट आउट हाम्रो।
फेरि नछर्किँदैन सेतो लुगा मिलाउनु कपाल
रे ल ल ल कपाल माथि गर्नु न।
बिचरा देवर बाबु कठैभरि लैले
कठ्ठे भरि लैले हो क्या
यस्तो होइन अलि सिधा
किन टिकै अड्यायो आमा, टिकै अड्यायो नि त
अनि
टिका लाउनु भन्दा धेरै खसे।
पानी हाल न भयो।
गाइस टिका म धेरै नदिनु हुन्छ आफ्नै
भन्नु न भन्नु यतै 100 आइसक्यो।
ल ल धन्यवाद।
ल अर्को वर्षबाट कता कता हुन्छ नि देवर देउरानी देवरहरू
त्यही हो त्यही हो, अब हामी त कता भइन्न
ल कति नै कता कता भइन्छ भनिदिएछ नि यार।
खाडीतिर जान्छन् कि
अर्को वर्ष त मैले
हेपे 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 गाडीतिरै भनिदियो यार।
यार। फेरि
होइन?
फेरि गाडी भनेर
गर्छन् भन मेरो देउराले केही
बाबा
मेरो देवरहरू गर्छन् गर्न त जापान अमेरिका जाउँ, 12 पढे अमेरिका गए।
न केही त गर्छन् है देउराले भन। पैसा चाहिँ गाइस यहाँ औ भाउजूले लुगाउन लगाइसक्यो।
जुमगर जुमगर
सय झुक्किया त अहिले झुक्किन्छ त।
ल
कति यो
होइन सिधै हो झुक्की होइन।
खुट्टा ढोक्दे, खुट्टा ढोक्दे।
म त उनको खुट्टा उठाउनु खुट्टा
उता यहाँ चाँडै बिहा गरे पनि टक्कै यसो अब मनमनै छ यहाँ भन्नु होइन नमिलेर।
अब भन्न मिल्दैन।
नोट चाहिँ धेरै नै छ कि छैन कि यस्तै
ल नट यहीँबाट झिक्न यस्तो गरिदियो यार यो त लास्टमा त,
थप थप मात्रै भयो अरे त।
यो त लास्टै भयो त यार यो त यार।
मैले कहाँ थपिदिएको छु है फेरि, त्यस्तो कन्डिसन छैन है।
अक्षता र जमारा हात दिनु।
अनि दक्षिणा नि
कस्तो सेम सेमै हो दुईजनालाई, बिचरा पैसा छैन कि।
छोडाउनु हुन्न नि, भोलि लडिहाल्छु नि गाइस।
झगडा भइहाल्छ नि गाइस।
ल सेम भयो, छोडाउनु हुँदैन।
ल
हाम्रो खानदानकै यही होइन, प्यार प्यार गर्ने। अब चाँडै चाँडै पहिला जाओस् है, त्यही हो मेरो चाहिँ। के भयो त नि,
न टिका टिका लगाइदियो नरू लगाइदिन फेरि यार।
500 खुजुरा नि रहन्छ है। ल त अनि त्यही हो।
ए त्यो निलो नि निकाल न गरे निलो
छामेको हो के हो? पढा मलाई पाला
विशेष आइरहेको
टाउको लाख रुपियाँ जति म बसेर हल्लिएर हिँड्छु, त्यही हो।
हेलो सिरी,
धेरै माया गर मलाई।
अनि कति आयो? कति 5 ए
अलिअलि आशिष त देऊ न यार, अलिअलि भयो नि मनमा नै हो।
म दिन्छु, म मनबाट दिन्छु होइन।
म्यासेज पठाइदिनु हुन्छ आसी। दिनु दियो पैसा मैले दिइसकेँ तेरो साटो।
सिरी
ओ गाइस आयो
यहाँ भेनालाई भन्छु, भेनालाई लाउनु अरे।
एकचोटि सबजना ह्याप्पी दसैँ भन्ने, म पछाडि देखाउँछु। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ गाइस। हात के गरे त यस्तो
लगायत यहाँ चाहिँ फोटो सुट भइरह, यहाँ चाहिँ भाउजूहरूको प्यात्तेको सबैको फोटो सुट भइरह। यहाँ चाहिँ यस्तो गर्न पाइने यसले चार्ज
यस्तो गर्नु पाइँदैन क्या त।
आमाले फोटोग्राफर खिचेको अरे, हात टेढो टेढो खिचिरहेको के भन्नु।
सकिन लागिसक्यो नि यहाँ। खै टेढो देख खै
गल्ती निकाल्नु गाइस ब्लगरको।
यहाँ हेर, यो हात यो टेढो होइन यो?
मेरो गल्ती हो, मम्सको गल्ती हो नि, हात टेढो बनाइसी त।
भाइ
बुहारीले देखाउनु हाम्रो घरमा यस्तो यस्तो भयो, यस्तो यस्तो अनि फोटोसोटो खिचेको थिएँ, टिका लाग्थ्यो, त्यही भएर होला नि देखाउनु भनेर। कम्ती चाल्यो। अब तपाईँ नि हजुर जस्तो नबस्दिनँ,
यहाँ खिचेर मरिसक्यो
ओके हजुर जस्तै बस्दैछन् त यार काका त यार, किन हो?
हजुरबाको यादमा गाइस।
ल यहाँ गाई हजुरबाको यादमा मैले लुगा फेरिसकेँ, सेतो थियो अनि टिका सिका लाउँदा फेरि त्यो सेतो लुगा धुस्त हुन्छ, त्यही भएर यो निलो लगाएको मैले। सेतोमा फेरि रातो डाम बस्छ, फेरि धुन गाह्रो हुन्छ, पछि फेरि मैले धुनुपर्छ लुगा, त्यही भएर।
सिस्टम उल्टो छ।
सिस्टम उल्टो छ आजभोलि। पहिला हाम्रो बुढो बाबुको जमानामा पो बुढीले जति कराइने सब गर्थ्यो, आजभोलि चल्दैन गाई जस्तो, आफै धुनुपर्छ।
छैन चल्दैन गाइस, आफै धुनुपर्छ।
त्यही भएर मैले त लाउने बित्तिकै फेरि हालिदिएँ निलो लगाएँ। अब यो हो हो कि होइन?
हो कि होइन? सुन्नु
होइन यो चाहिँ म जति धुस्ता भयो नि यो म यहाँ धुन धुन फालिदिन्छु यो लुगा, यो बाल भएन अब त। अब सेतो लुगा चाहिँ फेरि गाह्रो हुन्छ धुन। कस्तो राम्रो देखियो,
बाबा बिहाको दिन पनि देखिँदैन है।
राम्रो देखियो त, राम्रो देखिन्छ, नराम्री भन्ने त अब नराम्री देखिने बेला त राम्रै भनिदिन्थेन, त राम्रो देखियो त राम्रै हुनु पऱ्यो नि।
बाबा क्या बोली है झलक्क।
ओके एकचोटि हेर त, वा झुलुक्के। मैले त दुईचोटि मायामा मारिदिने भयो यार। कस्तो लाग्यो त आजको दसैँ? अहिले बाँकी छ, अब बल्ल स्टार्टिङ भयो। कस्तो लाग्यो?
ठिकै राम्रै।
कस्तो ठिकै राम्रो हो नि।
बब्बल। के बेला के बेलामा
अनि ब्लगमा त बोलिराख्नु पऱ्यो नि, अब चुप्प लाएर बसेर त कसले हेर्छ त ब्लग?
के रहेछ होला नि
बोल्नु पऱ्यो नि। यो मान्छेहरू यही बोलेर पैसा कमाएन, हामी बोल्दैनौँ यार, मुख त हाम्रो पनि छ नि।
बोल्न परेर कमाइरा
ल हामी चाहिँ अब टिका लाउन हिँडेको दाइहरूबाट, त्यही त गाउँहरूमा आइसक्यो, अब टिका लाउनै पऱ्यो, सबैबाट जानु पऱ्यो।
यस्तै छ गाइस है, अब के गर्नु,
ल कहाँ हो दाइ टिका लाउने होइन? ल
पुरै ब्लग हो क्या अब चाहिँ खिच्दै
यहाँ त कुडा हाल्न लाछन्, हामी यहाँ टिका लाउन आएको त गाई त भएन, यहाँ मान्छे टिका लाउन आयो, यहाँ चाहिँ फेरि दाइहरूले फेरि यहाँ भाउजू खै टक्क लगाइ कुर्सी पहिले राखिदिएको रहेछ हामीलाई।
कुर्ची हामी बिजनेस भएपछि बिजनेसम्यान भएपछि यस्तै हो कि, अनि यत्तिकै भएपछि गर्नु पऱ्यो नि।
ल आफ्नो बिजनेस भएपछि यति त गर्नै पऱ्यो नि,
कहाँ काम भने अर्कै हुन्छ, आफ्नो भनेको आफ्नै हुन्छ क्या।
आफ्नो भनेको आफ्नो हुन्छ कि।
लिएर केटा आफ्नो भनेपछि यस्तो हुन्छ, खुदको मालिक हो कि, मन लाए गर्ने मन लाए नगर्ने। अब टक्क एकछिन पछि सोधिदिने हो त्यो झ्याप्पै अनि सोधिदिने।
टिका लाउने गर्ने बल्ल सेट। लगाइ ठाउँले यहाँ टिका लगाइसक्यो त नि। अब चाहिँ माथि दाइकोमा
गाउँतिर अब यस्तै छ कि, देखा न बाबु देखा यार, गाउँतिर यस्तै छ गाइस। हेर्नु अब के गर्ने है हामीलाई यसो साइड लाइक सपोर्टहरू के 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 रे
हामी चाहिँ माथि दाइकोमा प्यात्तै बसिरहेछ। भन भन भाइ यो देउसी रे
बाटो भन भन भाइ जाउँछु रे, राम्ररी भन।
कहाँ पो बसिरहेछ।
तल ढिलो गरिदियो हामीलाई।
को फिट भएर केही खाएन, फिट भएर भनिदिएको त्यत्तिकै। बाउले तल खोजेको खोजेको त कहाँ गयो प्यात्तै होइन।
हामी आइरहेको थियौँ, अब आउँदा आउँदै हेर्नु त्यस्तै त्यस्तै भयो कि
त नि के हो त टिका त बसेको
राम्रो छ अनि
यतिकै नलाग्ने खाना खाना बसिरहेछ
अँ। लगाएर टिका लगाएर केरा नि पाइसक्यो, टिका सिका लगाएर केरा खाँदै
भाइ। मलाई त दिएन नि।
दसैँको चाडबाड हो, जानु पऱ्यो सबै ठाउँमा टिका सिका लाउनु पर्छ।
अनि अब त्यो घरनिर ल
त्यही भएर हामी सबै ठाउँमा आफ्नो दाइ काकीहरू सबबाट टिका सिका लाउनु जानु लाग्यो। हेर्नुहोस् यता नि हो छिर्न त पहिला
यता यता पहिले पहिले यता गाइस।
गुड गर्छु भने खुसी भएको
ए
हो
हातले भन्नु न गुडले भन्नु त
ए
गर त के हो गुड दियो
दिन्छ दिन्छ।
ल खाइस् खाना हो ल त हामीलाई डरायो गाइस है।
यो अहिले लजा हामी भन्दा पनि धेरै लजा।
कुर्ती यहाँ पहिल्यै हुन्छ नि, यहाँ त कुर्ती पहिल्यै हुन्छ यहाँ, जहाँ जहाँ कुर्ती माया छ क्या यहाँ।
हाम्रो लागि चाहिँ कुर्ती पहिल्यै हुँदैछ, जहाँ जुन ठाउँमा गयो नि कुर्ती चाहिँ पहिल्यै रहेछ हाम्रो लागि। यस्तो आशिष त मैले कहिले पनि पाएको थिइनँ यार, खतरा आशिष दिनुभयो। ल माथि भाउजूकोमा पनि टिका लगाइयो, टिका लगाएर फर्केर यहाँ चाहिँ मेरो मैछेङ कस्तो राम्री भएर बसिछन्। देवरानीहरूलाई चाहिँ धेरै पैसा दिने, हामीलाई चाहिँ 5-5 रुपियाँ जब फर्स्टचोटि राम्रोसँग आशिष दिने कान्छी देवरानीले,
यहाँ सबैले हेर्छन् अब यहाँ हेर्नु।
कान्छी देवरानीले फर्स्टचोटि है।
माथिको भाउजूले दिनुहुन्छ कडा त।
गइसक्यो त।
भाउ
ल विकास र मलाई त आशी दिएर सातो फालिदिइसक्यो।
कस्तो रात दिनुहुन्छ।
पुरै अनि गए, म त अब कहाँ कहाँ पुग्छु जस्तो लागिसक्यो त आशिकले।
म त आकाशमै उठ्छु जस्तो लागिसक्यो आशिषले। अब घर गएर चाहिँ म पैसा गन्छु, कतिको पैसा
पैसा गन्छु 10 लाख हामीलाई आइसक्यो होइन टक्कला।
कतिको पैसा कमाउँछु भनेर नि हेर्नु पऱ्यो नि। अब पैसा गाइज म हँसी मजाक हो, पैसा नकमाए हामीले चाहिँ दसैँको बेला चाहिँ आशिष दिने हो।
आशिक नै कडाइ पाइँदो रहेछ क्या गाइस, गाउँको भनेको आशिक भनेको यस्तो रहेछ कि है। मैले चाहिँ के गर्दिनँ जस्तो लाग्छ, आशिक देखेर गर्छु जस्तो लाग्यो, गर्छु जस्तो लाग्यो।
तर गर्छु जस्तो मलाई पनि गर्छु जस्तो लाग्यो। अनि हाम्रो काकीलाई फेरि यहाँ
मेहनत भनेको यो हो कि, यति मेहनत त मैले देखेकै थिइनँ।
दसैँ दिनमा हाम्रो काकीलाई ऊ छैन, पानी बोक्नै जानु पऱ्यो, खाजा पानी चले।
सबैले पानी छैन।
ह्याप्पी दसैँ भन्दै अरे।
ल्यापी दसैँ भनिदियो सबजना। ल तिनजना भन्नु, सबजना एकैचोटि।
ह्याप्पी दसैँ हेरेको ल, ह्याप्पी दसैँ दवाली दवाली दसैँ।
हे ह्याप्पी दिवाली।
हल्का अवस्था अब चोट लागिरहेछ, हल्का मिस्टेक होला।
यहाँ चाहिँ हल्का अब हड्डी नभएको जिब्रो, दाईको हड्डी नभएको जिब्रो चिप्लिहाल्यो।
हजुर खाने हो खाने
ह्याप्पी दिवाली भनिदिनु भयो। केटाहरू सबै गाउँघरमा सबै पोल खोलिदिनु भयो क्या यार दाईले त यार, को कसले खान्छ।
को खान्छ अरे भनिदिन्थ्यो।
दाई मैले खाएको हेर्नुभयो, कहाँबाट हेर्नुभयो ल भन्नु?
मैले खाएको
जाऊँ न त खाना।
जाने हो तपाईँसँगै।
अनि हामीले के थाहा यस्तो राखिदिनु भयो भन्नुपर्ने नि पहिल्यै। टिका सिका लगाएर अब चाहिँ हामी यहाँ चिउरा सिउरा अनि अचार सचार ढुम्रो खाँदै अब एकछिनपछि फेरि अब घुम्न सुम्न गइन्छ। कता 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 गइन्छ घुम्न?
अब कहीँ भेटघाटको छ आज
भेटघाट प्लान छ यहाँ।
भाउजूको फोन हरायो अरे, कसरी खोल्ने म गुगल खोल गर्छु क्या हो।
के मजा गरेको भने
उसले गुगल गरिदिन्छ भने त
कस्तो कुकुर भनेको
राम्रोसँग जानु है, गुगल गरिदिन्छ यहाँबाट। हामी बेलुकाको लागि यो नसोच्नु सोच्नु होला कि मासु पकाएन, हाम्रो मासु छैन, मासु टन्नै छ, मासु
अब भाउजू बेलैमा बिहा गर्छ।
शीतल उज्यालो
टन्नै भएर त्यही भएर हामीले
मासु धेरै खा अकेर हामी यो यस्तो गरेर हामी पाउन पासा कति आउँदैछन् हामीलाई
मासु टन्नै टन्नै भएर त्यही भएर हामीले चाहिँ फर्सी पकाएको। यहाँ धेरै मासु खाइयो त्यही भएर फर्सी पकाएको टन्नै भएर। कहिलेकाहीँ यस्तो के सब नेपालीहरूले दसैँमा सबले मासु मात्रै खान्छन् दसैँमा, हामी चाहिँ छुट्टै गरिदिने, फर्सीले हेला गर्छन्, हामी चाहिँ छुट्टै गरिदिने भनेको क्या।
मासु खान्छन् अनि फर्सीले हेला गर्छन्।
त्यही भएर हामीले न्यु झिक्दिएको। अब हामी चाहिँ यसको सेको बनाएर खान्छौँ।
फेरि मेरो आँखा र नसिलो भएर रक्सी खाएको मैले फेरि खाएन है।
ए होला यो साला यसले बियर खायो के खायो, यसको आँखा चाहिँ यस्तो दुईजना त्यस्तै भयो के।
फेरि म त खाने मान्छे त हामी के होइन, अलिअलि यसो गाई अब
म त गाइस के लाग्यो, भाउजूले चाहिँ माथि, भाउजूले चाहिँ केरामा चाहिँ के न के त मिसाएर खुवाइदियो जस्तो लाग्यो।
केही न केही मिलाएर, नत्र मैले खाएकै थिइनँ, आँखै लट्ठे है लट्ठे।
आज लास्टै लट्टे खै
भाउजूहरूले केरामा केही हालिदिए भन्ने बुझ्यो भइसक्यो।
के हालिदिएन जस्तो लाग्यो। दसैँको बेला नि हामीलाई फुर्सद छैन, पानी बोक्न पठाइदिएछन्।
सपोर्टै छैन,
दसैँको बेला नि यस्तै छ हाम्रो यहाँ, यस्तो छ दसैँको बेला नि पानी प्याक। भर्खरै कस्तो भ्यू देख्यो तर भर्खरै यहाँ कुरे कुरे भयो, यस्तै राम्रो यहाँ भर्खरै पुरै छर्लङ्गै देख्यो त। हेर्दा हेर्दा मकैको गाडी यस्तो बादल आइदियो। यहाँ चाहिँ हामी चाहिँ के गर्ने, दसैँको बेला नि पानी बोक्न पऱ्यो। एउटा त उताबाट बोक्दै लिएर गयो, म चाहिँ एक्लै यहाँ अब बोक्न पऱ्यो। के गर्ने, दसैँको बेला नि पानी त बोक्नै पऱ्यो। घरमा पानी भएन भने केही पनि चल्दैन, फेरि भाँडा धुन पऱ्यो, पानी खान पऱ्यो, सर्भ गर्न पऱ्यो। त्यही भएर म पुचुक्दै जान्छु अनि पानी बोक्छु। पानी बोकेर अनि घर गएर गौरी चाहिँ पानी भरेर राखिदिएको रहेछन्, पानी भर्नु पऱ्यो। पानी भरेर खै त्यो गौरी छाता कसको खै, ल पानी बोक्छु। अब पानी बोकेर घर गएर भेटौँ। आज चाहिँ दिनभरि गौरी ओसार्दै बसेको दसैँ लाखा हाम्रो खतरा।
यही हो नि भाइ, यही हो। अनि खुदको मालिक भएपछि यस्तै हो कि भाइ। भाउजूले मलाई चुन्नी दिनुभयो यसको लागि है, म भोलि कमाएर टक्क कमाएँ भने एउटा साडी फेरि
अनि यही दिन सकेन, अनि भोलि दिन सकेन भने अनि त्यो ब्लकमा बेच बिचेत हुने जस्तो। यहाँ चाहिँ ब्लकको अगाडि भने म साडी दिन्छु, अनि ब्लकमा दिन सकेन भने त लास्ट।
अनि सक्दिनँ नि गाइस, कमाइ नै छैन, बस 50-60 हजार मात्र खाने हो भन्ने छैन।
हामी चाहिँ फेरि पानी सानी भर्न जानु लाग्यो। हाम्रो घरमा चाहिँ पानी चाहिँ सकियो सकियो गर्छ, त्यही भएर अलिअलि पानी भएको नि यसरी झिक्छन्।
टङ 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 आउने अरे क्या अहिले फेरि फोन।
ओहो कस्तो सुहाएको कि यिनलाई त, प्योर गाउँले देखिन्छन् यार। आऊ आऊ आऊ, बिस्तारै बिस्तारै हिँड है, लड्छौ। के भयो,
भाउजू मिल कहाँ कहाँ रहेछ
कहाँ थियो?
खाटा
अनि यस्तो खाटामुनि फुन फालेर, अनि
यो त सिआइडी, यसलाई मैले भर्ती हालिदिन्छु कि सिआइडी।
खाटामुनि फुल फालेर अनि के
सन्तिम आइगयो फोन भएन क्या।
खाटामुनि फालेर अनि फुन यहाँ घर तल आएर फुन खोजिदिने, फुन घर आयो भनिदिने।
त्यो मोबाइलले यहाँ हान्न पाए थाहा पाइन्छ
अनि होइन कहाँबाट थाहा पाइन्थ्यो र?
अन्त नम्बर जोड्नु पर्यो नि त।
सबजना तल यहाँ फुन हानेर थाहा पाइन्थ्यो र?
म आउँछु नि घर।
भाउजूको फाइनली यता फाइनली गाइस भाउजूको फोन भेटाइयो।
भेटाइयो
हाम्रो भाइजूको स्माइल हेर्नु
अनि
नत्र
हाँस्यो।
स्माइल हेर यहाँ।
धन्न भाउजूको सास अड्किसकेको थियो फोन हरायो भनेर।
अनि
भाउजूले फोन नै पाउनु भयो। लास्टमा त फोन चाहिँ खाट तल फालेर अनि तल चाहिँ फोन हरायो फोन हरायो भन्दै आएको रहेछ लास्टमा चाहिँ।
दाइहरूले हेर्नुभयो भने आइफोन 15 प्रो म्याक्स पठाइदिनु होला है।
भाउजूले। आज चाहिँ हाम्रो घरमा बेलुका चाहिँ रमाइलो हुन्छ, सबजना गाउँको आउँछन्, हाम्रो घरमा नाचगान हुन्छ, घरमै रमाइलो हुन्छ नि राति बेलुका, त्यो भनिरहेको छु र मैले।
समालाई यो चाहिँ खतम भइसक्यो। फेरि फेरि एकचोटि पानी लिन आउने अनि फेरि बनाउने हो।
होइन यो दुई खेप हो, यो दुई खेप गाइस। हाम्रो भिडियोलाई हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, ब्लगलाई सेयर सब्सक्राइब सपोर्ट गरिदिनुहोस् होला।
एकदम सेयर सपोर्ट पुरै गरिदिनु होला होइन। अब
जे भयो नि नराम्रो भयो नि राम्रो भयो नि हेरिदिनुहोस् होला। तपाईँको साथ सपोर्टले हामीले राम्रै गर्दै जान्छौँ अनि फ्युचरमा पनि राम्रै गर्छौँ, राम्रै देखाउँछौँ भिडियोहरू ब्लगहरू नि। त्यही हो। घरको मान्छेहरू नाच्न नपाएर पिँढीमा यसरी सिकिस्त भएर बसेछन्।
चियाहाल्छ फेरि यसले पनि।
हाम्रो काका चाहिँ यहाँ खै किन हो जङ्गे। बाल्टी ठोकौँ न हो, बाल्टी ठोकौँ। काकाहरू चाहिँ खाना खान लाउनु भयो। अब एकछिनमा हामी पनि खानसाना खाएर माथि गएर तास खेल्ने हो। तास जस्ट रमाइलोको लागि यस्तो हामी काका हामी चाहिँ जस्ट नर्मल रमाइलोको लागि मात्रै है तास खेल्ने, त्यही हो।
बिल्कुल बिल्कुल।
सबजना त्यति दसैँमा रमाइलोको लागि मात्रै तास खेलिदिनु होला। त्यस्तो तास खेलेर पैसा सैसा उडाउने, आफ्नो घरमा पैसा खर्च गर्ने त्यस्तो गर्नुहुन्न।
कोठा हो भाइ लाउरेको।
यो चाहिँ हाम्रो लाउरे दाईको कोठा हो। यहाँ चाहिँ हामी दाइ भाइ भएर सबजना भएर यहाँ चाहिँ हल्का रमाइलो दसैँको केही खाएन, त्यस्तो रमाइलो मात्रै हो। यहाँ चाहिँ हाम्रो दाइ, यहाँ चाहिँ म, यहाँ चाहिँ विकास भएर यहाँ चाहिँ दसैँको रमाइलो गर्दैछु। अब चाहिँ गाइस अब म तपाईँहरूलाई बिदा लिँदैछु। यो हाम्रो ब्लगलाई माया देखाइदिनुहोस् होला, जस्तो जे लाग्यो भने कमेन्टमा भन्नुहोस् होला, राम्रो लाग्यो नराम्रो लाग्यो भन्नुहोस् होला। लाइक सब्सक्राइब कमेन्ट हानिदिनु होला। फेरि पनि हामी सबजना भएर लास्टमा यही कुरा भन्न चाहन्छौँ, ह्याप्पी दसैँ।
Happy Dashain guys, happy Dashain.
यहाँ चाहिँ जान्जी
गाउँघरमा जेन्जी होइन यो ठुलो ठुलो जेन्जी, बुढो जेन्जी।
हाम्रो